So hello and good morning everyone, all the way from Bandipur. It's day 2 हाम्रो बन्दीपुरमा। अनि सो अर्ली मर्निङ त नभनौँ, तर जस मर्निङमा चाहिँ हामी अब टक्क भ्यू हेर्नलाई चाहिँ माथि ग्रेट वाल अफ बन्दीपुर हुँदै माथिको डाँडामा जान लागेको अब चाहिँ। सो बाटो चाहिँ यताबाटै जाने रहेछ, हामी चाहिँ तल गएछौँ। सो बाटो चाहिँ माथिबाटै रहेछ जानुपर्ने। र मौसम चाहिँ चिसो भइसक्यो रहेछ, यस रमाइलो छ। यताबाट रहेछ नि त बाटो। ए खाल्टो हाल्यो होला।
भरोसा राख न भरोसा राख न भरोसा।
भरोसा है, भरोसा है। So check out the view guys. Woo! दामी the mountain range. अनि तल चाहिँ पुरै क्लाउडी क्लाउड। सो अब यताबाट चाहिँ पछाडि फेरि सनराइज हुँदैछ, दामी। सो पछाडिबाट चाहिँ दामी सनराइज भइरहेछ। अनि look at the view guys, this is Bandipur. बन्दीपुरबाट amazing view. So the view जसको लागि मान्छेहरू मानुङकोट जाने गर्छ, we can get it from here बन्दीपुरबाटै। So Assam. ओहो अझै बवाल देखियो त। अब हामी अझै माथि ग्रेट वाल अफ बन्दीपुरको माथि चढेर अझै डाँडामा पुगेर अनि त्यहाँबाट फेरि हेर्नेछौँ view. So let's go guys.
हामी यत्रो हिँडेको त ढिक्करमा
केटाहरू त यहीँ पो रोक्यो त।
यत्रो नै आइन्थेन, यत्रो हिँडेको।
ट्याक्टु खान अरू भनेको त्यस्तै हो। आवाज त केटाहरूले साउन्ड हालिहाल्छ नि, त्यही त। सो वाउ दामी भ्यू है। सो गाइस अब चाहिँ हामी माथि जानु लाग्यो। अब त उठ्छ होला यार घामले गर्दा। छिटो खै केटाहरू छिटो आइहाल्थ्यो। सो हामी चाहिँ अब टक्क भ्यू हेर्न लागि माथि टपमा जानु लाग्यो। अब यताको साइडमा चाहिँ यस्तो छ भ्यू। Wow awesome. So guys हामी चाहिँ एउटा पोइन्टमा आइसक्यो। यताको भ्यू चाहिँ यस्तो छ। सो हामी चाहिँ अझै यताको वाल सिँढीहरू चल्दै त्यो टपमा पुग्नुपर्ने छ अझै। केटाहरूलाई कुद्ने कि ए आइसक्यो।
मर्निङ वाक नै भयो।
त्यही त, हामी त यता गाडी आउने बाटो हिँडेर आएको अनि एकैछिनमा पुग्छ होला भनेको, यत्रो त उक्लिनै पर्ने रहेछ जसै। सो जस ठिक छ। अब चाहिँ मर्निङ वाक चाहिँ मिठो हुने भयो। सो अब चाहिँ फर्स्टमा हामी तल तल हिँड्दै जाने रहेछ, अनि फेरि त्यहाँबाट चाहिँ सिधा माथि उक्लिने। अनि यताको भ्यू चाहिँ सो यहाँ उक्लेर वाउ, यताको भ्यू चाहिँ यस्तो छ है, दामी। सो गाइस हामी चाहिँ ठ्याक्कै एउटा बेस पोइन्टमा आयो बल्ल। अब चाहिँ उक्लिने बाँकी छ। सो त्यहाँबाट हामी ओह्रालो झऱ्यो, यो एउटा पोइन्ट। अब यहाँबाट चाहिँ सिधा माथि उकालो। 360 भ्यू दामी आउँछ है त्यहाँबाट चाहिँ। यो डाँडाबाट चाहिँ 360 भ्यू चाहिँ दामी आउँछ होला। अब चाहिँ उकालो। Are you ready for this उकालो?
म त अलवेज रेडी हो।
ओके ल ठिक छ। अब केटाहरू यही टेस्ट हुन्छ है, लङ टेस्ट यही हुन्छ। कसको राम्रो लन्च रहेछ।
यतापट्टि चाहिँ हल्का पातलो पातलो टाइपमा रहेछ।
यता फर्स्टमै घामले छोएर होला कि। So guys, all the way to the top. It's ल फाइनली टपमा पुगेँ है गाइज। अनि हो नाइस, यहाँबाट चाहिँ यस्तो छ सिन।
खिचेको टाइम हेर्न अघि लास्ट खिचेको।
हेलो हेलो, अब माथि माथि उड्ने बेला भइसकेछ। सो मर्निङ भ्यू चाहिँ मिठो देखिँदैछ यहाँबाट चाहिँ, माउन्टेन रेन्ज अनि फेरि हिलीहरू अनि फेरि क्लाउड अनि आयो बन्दीपुर बजार। दामी, so many people, awesome. यहाँ चाहिँ मिठो मान्छेहरूको माहौल चाहिँ दामी बसेछ। अनि हामी चाहिँ यहाँ फोटोसुट चलिरहेछ। सो फर this view हामीले चाहिँ बिहान बिहान उठेर आइयो। सो दामी छ अझै भ्यू चाहिँ।
हल्का यहाँनिर
अब मेरो पालो आएन फोटो खिच्ने,
भनिहाल्ने यस्तै बाटो त हो नि,
मेरो पालो नि बनाउँदा फोटो खिच्ने केटाहरू आफू मात्रै खिचेछ यार। यहाँ चाहिँ यस्तो रहेछ है, फेरि सिधै तल।
यसरी होइन भन्दै
ओके नाइस भ्यू। ल मेरो पालो है ल।
ल राम्रो, ल मेरो पनि पहिला यस्तै खिच, ठ्याक्कै यति राखेर यस्तो।
Bro with his own style के अहिले चाहिँ यहाँ छुट्टै चलिरह, मेरो छुट्टै छ पारावाला भाइब्स हाल्दै हुन्छ केटाहरू सबलाई।
मैले खिचेँ तिम्रो हेर न त्यहाँ
यो मान्छे जहिले कम्प्लेन हान्ने भयो क्या फोटोमा, इच फोटोमा कम्प्लेन हान्ने क्या यसले, एउटा फोटो कति लागेन भन्छ यो जति बेला नि। यो मान्छे चाहिँ होइन इच उस छ, भ्यू यस्तो राम्रो छ, मान्छे अगतिलो भएपछि फोटो काट्न कति होला।
सो गाइज अब चाहिँ हामी झर्न लागेको तल, फेरि माथि एकछिन बस्यो, फोटो सोटो खिचियो, भिडियो खिचियो। अब चाहिँ we are moving down अनि फेरि तल गएपछि फेरि त्यहाँबाट माथि उभिनुपर्छ। सो अब चाहिँ तल पुगेर ब्रेकफास्ट गर्नेवाला छौँ हामी। एन्ड we will 6वटा अन्डा मिनिमम, त्यत्रो त खाइन्न, हल्का लाइट नै गर्ने ब्रेकफास्ट चाहिँ।
ब्रेकफास्टमा 6वटा अन्डा मिनिमम। तर्सियो त।
अनि त्यसपछि will move back to home. माथिबाट पनि झरियो। अब चाहिँ हामी ब्रेकफास्टको लागि फेरि स्ट्रिटमै जान्छौँ, बन्दीपुर स्ट्रिटमा। अनि यता चाहिँ यता फोटोसुट चलिरहेछ, यहाँ यस्तो यस्तो फोटोसुट चलिरहेछ, यता चाहिँ कुराकानी चलिरहेछ। अब चाहिँ हामी खाजा खान झर्छौँ अनि त्यसपछि चेकआउट गरेर घर फर्किन्छौँ। अनि सो अब चाहिँ गर्मी हुन लागिसक्यो यार है, अब त अति
अँ गर्मी जाडो लाउने टाइम हो नि यो खास,
हामी हिँडेको भएर होला कि माथि धेरै हिँड्यो नि त।
यस्तो यस्तो गर्मी यार।
सो अब चाहिँ तल खाजा खाने ठाउँमै पुगेर भेटौँ है त। सो गाइज अब चाहिँ हामी यहाँ के Pratiksha milk centre and sweet हाउसमा चाहिँ
प्रतीक्षाको दुध
तिमीले तर
नेपालीमा कन्भर्ट हान्दै
सेन्टर भनेको के स्थान
सेन्टर हुने होइन, स्थान भन्दैन सेन्टरलाई भन्छ
प्रतीक्षा दुध
पोइन्ट के भन्छ, के भन्छ।
के अरे बिच्छी भाग प्रतीक्षाको दुध।
सेन्टर भनेको मुख्य।
सो चाहिँ अब ब्रेकफास्ट गर्न बसेको यहाँ चाहिँ के के हुन्छ।
औ मुख्य रोको यहाँ सर्च कन्भर्ट हानौँ न है, के भन्छ
सो मेन्यु आइसकेछ।
एकछिन काट
ब्रेकफास्टहरू
खाजा सेटहरू भनेर
ल गाइस मिठो मिठो खानेकुरा मगाऊ।
चिज चपाती, पनिर चपाती,
आजै हो, अब फेरि अनि स्ट्रिक लाइनमा लानुपर्छ।
लन्च डिनर
ए दाइ ए
कसले रे त्यो भने,
सोल्टीहरू नि सँगै खाजा खान आइरहेछ त।
मान्छे त
कसले रे त्यो भन्ने?
त्यो आशिका तामाङ
आशिका तामाङ।
अह कता हो?
मान्छे त ओहो
ए कुत्रो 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 गर्दै हुन्छ नि, काठेले गर्थ्यो नि पहिला पहिला, कुत्रो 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 गर्दै।
पछि पछि गयो।
यत्रो सानो छ चढ्न सक्न
के भन्यो अहिले?
के के बोल्छ यार, देखाउ त अनुहारमा जुम गरेर देखाउ।
देखाउन मुखा मलाई हौडा त ए त्यो त नहान काटा यार, साँच्ची त दौडा हुन्छ
यस्तो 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 भन्नु तैँले।
त्यसलाई काटा काटा।
Cut cut.
Guys breakfast नै आइसकेको छ, एग रोल, फ्रुट स्यालेड, यहाँ केटाको स्न्याप चलिरहेछ। सो अब चाहिँ
स्न्यापबाट याद आयो यार, मैले एक हान्ने
हान्दै हान्दै सो अब चाहिँ यो खाएर अनि हामी चेकआउट गरेर अनि फर्किने हामी चाहिँ अब।
तिमी त इफेक्ट हालेर हाल्छौ अरे स्न्याप पनि।
के
मेरो होला तेरोबाट सेयर हान, तैँले
डर लाग्यो केटा, होइन होइन, स्न्याप हान स्न्याप। सो गाइज अब चाहिँ ब्याक टु होम। सो फर्स्टमा चाहिँ कोल्ड स्टार्ट गरौँ बाइकलाई। सो अब एकछिन कोल्ड स्टार्ट हुन दिउँ अनि यता चाहिँ केटाहरू बिलिङ गर्दैछ। So it's time to get back home. So निकै रमाइलो नै भयो बन्दीपुरमा। ल धन्यवाद दाइ, ल निस्क्यौँ अब। सो फेरि यो बाइकलाई साइड लगाइदिउँ, ल ठिक छ। ओके खै पडोसी टावल छैन? टावल ल्याउन, टावल। बस बस इजी छ। छ्या छ्या, ए छुन्छ है छुन्छ। ग्राउन्ड क्लियरेन्स लो छ नि यसको।
गम हो क्या यो।
यो त त्यो उसको टेपको धोएसी धोएन कि धोएसी जान्छ। अब आज गएर धुन्छ। पूजा नि गरेको छैन र बल्ल भोलि गर्ने हो पूजा, भोलि गर्ने बल्ल। अनि तर प्रवेश चाहिँ किलोमिटर त बल्ल 76 पुगेको त, तिम्रो कति पुगेको? 80 नरहेछ, म्यापमा धेरै देखाएर रहेछ।
म्यापले 77 भनेको थियो।
77 भन्थ्यो? ए चाहिँ ठिकै हो। ल सो it's 9:16, अब हामी यहाँबाट निस्किनु लाग्यो। Let's go. ल अब चाहिँ निस्क्यौँ हामी यहाँबाट। सो अब चाहिँ बन्दीपुरबाट हामी फर्कियौँ भनौँ। अब चाहिँ ठ्याक्क हामी ओह्रालो झर्नै पर्छ सरर बिस्तारै, अनि सेम बाटो हो अब फर्किने चाहिँ, अरू चाहिँ कतै नि छिरिँदैन, कतै गइँदैन, सिधा घर हो अब चाहिँ। सो हिजो चाहिँ अलमोस्ट 2 घन्टा लागेको थियो आउँदाखेरि, आज चाहिँ कति लाग्छ हेरौँ है। सो अहिले चाहिँ 9:18 गएको छ। सो हेरौँ कति टाइममा पुगिन्छ। तल झरिसकिएको छ। सो अब चाहिँ एकैछिनमा हाइवे टच गरिन्छ हामी। So look at this view guys. So डाँडा काँडा हरियो हरियो वन नेपालको धन, डाँडा काँडा सबै छन्। सो गाइज अब चाहिँ हामी अलमोस्ट हाइवेमा पुग्न लागिसक्यौँ। So I think this is the last turning, अनि हामी चाहिँ हाइवे छुन्छौँ अब। I hope हामी चाहिँ ट्याक्क हाइवेमा आइसकिएछ। म चाहिँ कस्तो पेट ब्लोटिङ ब्लोटिङ भइरहेको थियो, अहिले चाहिँ हल्का ठिक भएछ है। ल फाइनली हामीले चाहिँ हाइवे छोइयो अब। सो अब चाहिँ हामी सरर गइन्छ, त्यहाँ बिचमा एक ठाउँमा रोक्ने कुरा भएछ। सो हेरौँ कस्तो हुन्छ। ल म एकचोटि ममलाई फोन गर्छु अनि फेरि आउँछ है त भ्लगमा। ल गाइज हामी चाहिँ अब सरर हाइवेबाट अब हाम्रो बिचमा नरोकिने कुरा भयो। सो अब सिधै हाम्रो स्टप भनेको पोखरा हुनेछ। Let's go. ल सो अब सरर हाइवेको बाटोमा हामी घर फर्किन लागिसकेका छौँ र अब चाहिँ आज चाहिँ ठिक्क सँगै सँगै हिँडिन्छ होला। सो आहा, I'm in love with this corners यार। आहा। सो यहाँ चाहिँ रुख काट्ने काम भइरहेको रहेछ बाटोमा। सो अनि साथीले चाहिँ म मिठो कर्नर हान्छु, सो राम्रो राम्रो क्लिपहरू निकालिदेऊ भनेछ। सो हेरौँ कतिकोसम्म निकाल्न सकिन्छ। And highway cruise is on. So बाटो छोडिदिनु पर्ने रहेछ, पछाडि बाइक आएर रहेछ। Let's go, let's go. सही हो, एकदम टाइट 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 छ। सर केटाहरूलाई अगाडि जान दिउँ फेरि। कस्तो कुकुर आइदियो यार, मिठो कर्नरिङ हान्छु भनेको, फेरि प्रवेश चाहिँ निकालिदिने भनेको थिएँ। ल अगाडि जाऊ, अगाडि, सही हो, अगाडि अगाडि अगाडि, चलो चलो चलो। सो आज पनि एभरेज 51 निकाल्न पर्छ हाइवेमा। हिजो चाहिँ 51 दिएको थियो, आज चाहिँ हेरौँ अझै 50 चाहिँ पुगाउनु पर्छ। अघि कस्तो कुकुर आइदिएर यार, यस्तो मिठो लिन हानिरहेको थिएँ नि, बिचमा कुकुर आइदियो। त्यही भएर एकदम एकदम केयरफुल हुनुपर्छ है गाइजहरू। यस्तो हल्का कर्नरिङ गर्दा अनि हल्का स्पिड चलाउँदा चाहिँ एकदम फोकस हुनु पऱ्यो कि रोडमा, डाइभर्ट हुनु भएन कि कतै, कि नकुदाउने होइन, कुदाएको बेलामा चाहिँ एकदम फोकस भएर कुदाउनु पऱ्यो कि, यताउता डाइभर्ट हुनु भएन। सो अब चाहिँ हाम्रो यहाँ टक्क लाएर कर्नरिङ जान्छ। बस आइरहेको रहेछ यार अगाडि। सो अब साथीले फेरि फ्लाइबाई दिने जस्तो छ, तर के गर्ने, स्कुटरमा फ्लाइबाई नै राम्रो जाँदैन, स्पिडै कुद्दैन। एकदम केयरफुल हुनुपर्छ यहाँ बाटो यताको लेनबाट नै आइदिन्छ ठ्याक्क, उताको लेनबाट नै आइदिन्छ, त्यही भएर एकदम कसियस भएर चलाउनु पर्छ यहाँ चाहिँ। अहिले यो दुइटै बाटो राम्रोसँग प्रोपरली नखुल्ने बेलासम्म चाहिँ एकदम सबभन्दा एकदम सतर्क भएर चलाउनु पर्छ है टु एभ्री वान है, जो हाइवेमा राइड गरिरहनुहुन्छ। सो एकदम केयरफुल हुनु होला, राइड सेफ राइड हार्ड। अनि अरू त के छ र भन्नु, अब let's enjoy the ride. अनि हाम्रो अश्विन सर नि आइसक्नु भएको छ, ल हो ल सही हो, केटाहरू नि अगाडि आयो र अश्विन सर नि आउनु पऱ्यो कि। ओहो चिसो भएछ आज त मौसम, हल्का क्लाउडी क्लाउडी छ। र हिजो आउँदा त अन्त हिजो त हल्का दिउँसो पछि नै भयो, त्यही भएर हल्का तातो भइसकेको थियो, तर आज चाहिँ चिसो नै छ हल्का बिहान भएको भएर हो होला। सो जे होस् रमाइलो छ, आनन्दसँग हाइवेमा क्रुज गर्दै, स्पिड नै धेरै छैन, 60 70 म्याक्स 80, त्योभन्दा चाहिँ हामी स्पिड गइँदैन। सो सर पिङ खेल्दैछन् मान्छेहरू, मलाई नि पिङ खेल्न मन लाग्छ यार, कहाँ गएर खेल्ने होला, एकदम खेल्न मन लाग्छ के पिङ। केटाहरू राम्रोसँग है, अगाडि अगाडि एकदम दूर, बहुत दूर तक नजर रखो है गाइजहरू, बहुत दूर तक नजर रखो, अगाडिसम्म हेरेर चलाउनु पर्छ है, नत्र त फेरि यहाँ त हाइवे हो, कुदाएर आएको हुन्छ, कति कन्ट्रोलमा हुन्छ कति कन्ट्रोलमा हुँदैन, त्यही भएर। ओहो चेज क्रेटा भर्सेस डियो, आमामामा full on lean, Dio versus Creta, आमामामा सही हो। अब चाहिँ एनएस नि थपेको छ सर। म चाहिँ ट्याक्क फुटेज, म चाहिँ क्यामराम्यान, अगाडि चाहिँ पुरा प्रवेशले लिन गर्दै चलाइरहेको छ र अब क्रेटाले चाहिँ ओभरटेक गरेको छ। केटाहरू हल्का स्लो डाउन भयो because why taking risk, just सरर चलाउने आफ्नै पारामा भनेर। So he let it go. The Creta driver is man, सुदु हान्दै गइरहेछ। सही हो सही हो। गाइजहरू यहाँ चाहिँ के हो जाम लागिरहेको रहेछ, के को जाम हो? पहिरो झरेर? त्यही त, किन हो जाम हुने? पहिरो झऱ्यो, एक्सिडेन्ट भयो के?
किन छ यस्तो जाम? निकै जाम छ त गाइज हेर यता त जाम जाम गाइजहरू सर छिरम छिरम कता कता हुन्छ ग्याप, ग्यापबाट सर छिरम केटा हो। के को जाम भएछ? ए बाटो बनाउनु लागेर जाम भएर रहेछ। यताबाट बाटो छ? ए जानु मिल्छ यताबाट? मिल्छ? जाम मिल्छ भने अल्टरनेटिभ रोड छ भन्ने हामीले खबर पायौँ होइन। हेरौँ कस्तो छ, कताबाट पुग्छ। अल्टरनेटिभ रोड कस्तो छ, के छ के थाहा छैन। हामी चाहिँ हिँड्नेछ केटाहरू नि, खै कोही कताबाट हो थाहा छ? हुन्छ हुन्छ ल अङ्कलले नि यताबाट जाने, यताबाट गएर फेरि माथि गएर कताबाट जाने भन्नुभयो कि यताबाट स्क्याम भएको हामी यताबाट बाटो। एकैछिन बाइक लिनु रेस्ट पाउँछ केटाहरू। बाटो हेर है, ठिक छ? कस्तो छ, रमाइलो छ? कस्तो जाम भएको त नि ढ्याक्कै है। चिया खाम बिहान खाएको होइन चिया? बिहान खाएको होइन चिया?
कुन बाटो?
यसो केटाहरूले फेरि अर्को अल्टरनेटिभ रोड हेर्दैछ, हेरौँ कता कता लिएर जान्छ। कहाँ जाने भयो हामी?
हामी अब दमौली बजारबाट माथि गएर पोल्याङ निस्केर पोल्याङको पुल तरेर माथि देउराली हुँदै जाने।
ए
अलिकति 10-12 किलोमिटर लामो पर्छ।
केही भएन त्यसलाई, यहाँ एक घन्टा कुर्नभन्दा त बरु 10-12 मिनट बढी नै चलाऊँ न। ल
त्यो म्याप हेर्दै अगाडि एकजना हिँड्न अनि हामी चाहिँ फलो गर्छौँ।
ल म्याप हेर टक्क एकजनाले।
एकचोटि सुरुको स्टार्टिङ पोइन्ट हेर्छु म, त्यसपछि मलाई थाहा हुन्छ।
तर बाटोमा बोर्डहरू नि, बोर्डहरू होला, बोर्डहरू नि हेर्दै हिँड्यो भने त्यो म्यापको मात्रै भरोसा गरेर हिँड्न चाहिँ हुन्न है। डेड एन्डमा लगेर लगिदिन्छ फेरि।
यो बाटो हिँड्न त म धेरैचोटि हिँडेको।
कहाँ निस्किन्छ नि अनि हामी उता तल अगाडि
हामी ठ्याक्कै 7 मुहाने रात चौतारा निस्किन्छ त्यो कलेजको।
कहाँ? ए लेखनाथमा। सो हामी एउटा अल्टरनेटिभ रोड गएपछि चाहिँ हामी लेखनाथमा निस्किन्छौँ अरे। सो अब चाहिँ हेरौँ।
लोकेसनमा आइस होइन अझै।
हँ?
सर कति हो कुरियर? यस्तो रेट मिलाउनु न।
रेट त त्यही हो, 550।
550 पोखरा गएको यहाँबाट? बल्ल बल्ल 550।
म नि पोखरै जानु लाग्यो, नत्र 1000 दिनु न त थोरै भयो, 1000।
550 त थोरै भएन र।
हाइवेमा निस्क्यौँ त्यहाँबाट।
रोकी रोकी
तिम्रै फलो त्यसले अलि लामो घुमाएर त हामी हाइवेबाट
थाहा होइन।
हामी पछाडि जानुपर्छ अलिअलि।
ए राम्रो छ हेर है तिमी पहिला। सो हेरौँ अब कता पुगिन्छ।
पोखरा पुगे भयो होइन, अरू ठाउँ पुग्नु भएन, पोखरा पुग्नु पर्यो। हामी फेरि ब्याक जताबाट आएको थियो त्यतै फर्किँदैछौँ। अब बिच कताबाट छिर्ने ठाउँ छ अरे, त्यहाँबाट छिरेर अनि यता जङ्गलतिरको बाटो हुँदै हुँदै अनि हामी लेखनाथतिर निस्किन्छौँ भन्ने सूचना पाएँ मैले मेरो साथीबाट। अब हेरौँ के कस्तो हुन्छ, कहाँ पुगिन्छ। सोधपुछ चाहिँ गर्दै हिँड्नुपर्छ, नत्र फेरि एक ठाउँमा हिँडेको एक ठाउँमा पुगिएला। त्यही भएर एकदम सोधेर जानेर निस्किन पर्ने हुन्छ। अब कति पछाडि हो? ए यता रहेछ, यो पुलबाट जाने रहेछ। छ्यार मेरो हल्का रेप म्याचिङ हल्का मिलिरहेको छैन, बिस्तारै प्र्याक्टिस हुन्छ। अहिले चाहिँ ठिकै छ, केही भएन। बिस्तारै प्र्याक्टिस, खासै प्र्याक्टिस पुगेको छैन नि त, त्यही भएर। सो हामी अब डाँडा काँडाको बिचमा जङ्गल जङ्गल हुँदै हामी चाहिँ अब पोखरातिर लाग्यौँ फेरि, किनकि बिचमा बाटो बनाउन लागेको भएर जाम छ अरे। हेरौँ अब यही बाटो कहाँ पुगिन्छ, कस्तो छ, रमाइलो होला भनेको त ए ओहो नि गटर गटर रहेछ यार बाटो त। सो यता नि गाडीहरू त चलिरहेछ चल्न त, सायद उता बन्द भएर यताबाट आउने पनि धेरै नै छन् होला कि, अन्त खबर पाउनेहरू चाहिँ होलान् उता पोखरातिरैबाट यता बन्द जाम भएछ भन्ने खबर पाउनेहरू चाहिँ आउँदै होला सुरुमै अल्टरनेटिभ बाटो अप्नाएर। तर जे होस् हामी चाहिँ यो बाटो हिँडिएछ, होपफुली ठ्याक्क हाम्रो जुन ठाउँ हो त्यही ठाउँमा पुगियोस्। यो गुगल म्यापले धोका नदिए हुन्थ्यो के अरे, सही ठाउँमा लगिदियो भने एकदम रमाइलो हुन्थ्यो। ओ यहाँ त टुकटुक पनि रहेछ, दमौलीमा टुकटुक चल्दो रहेछ, अगाडि गइरहेछ टुकटुक। त्यस कस्तो त्यो हुन्छ नि पोखरातिर खासै छैन नि त, अनि यस्तो देख्दाखेरि रमाइलो लाग्ने के टुकटुकहरू। अनि यता चितवनहरूतिर गयो बेलामा चाहिँ टुकटुक चढ्न कस्तो रमाइलो लाग्ने के। जे होस् दुम्सी चोकमा आइएछ नि त हामी, दुम्सी चोक त्यो प्रोपर गाउँवाला भाइब्स आइरहेछ नि त यार, सर यार। जे होस् बस्तीको बिच बिचबाट जाने रहेछ बाटो चाहिँ। जे होस् ठिक छ, हामी चाहिँ अझै जङ्गलको बाटो नि छिरिन्छ होला सायद, जङ्गलतिर नै पुगिन्छ जस्तो मलाई फिलिङ्स आइरहेछ अघि साथीले भनेअनुसार पनि। जे होस् ठिकै छ, मिक्स भाइब्स भनौँ न, एउटै टाइपको रोड नै, हाइवे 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 जस्तो नै, हाइवे त अलमोस्ट एउटै टाइपको छ नि त, बिच बिचमा मात्रै एउटा दुइटा बजार आउँछ, नत्र त जे होस् सुनसानै हुन्छ नि त ठाउँ चाहिँ। तर यहाँ चाहिँ टक्क अहिले चाहिँ ठ्याक्क गाउँमा छिरेको भाइब्स आइरहेछ। अब चाहिँ एकैछिनमा चाहिँ हामी फेरि जङ्गल जस्तो टाइपमा नि छिरिन्छ होला। अनि उकालो ओह्रालो सबै छ नि त, हाइवे हाइवे भनेको सिधा बाटो छ, एउटा हल्का फुल्का कर्नरहरू छ, नत्र चाहिँ यो बाटो चाहिँ प्रोपर भाइब्स है सर र इन्जोय गर्न राइड चाहिँ रमाइलो रहेछ, क्रुज गर्दै हिँड्न लागि थोरै स्पिडमा सही हो। ल अब हल्का अगाडि गएपछि भेट्छु है त म फेरि। सो गाइज हामी चाहिँ अब टक्क सर खोलाको तिरतिरमा राइड हान्दै भ्यूलाई इन्जोय गर्दै हिँडिरहेका छौँ। सो मसँग चाहिँ साथी सेविस पछाडि बसेका छन्। अहिले हाम्रो सरले चाहिँ क्र्यास हान्नुभयो बिचमा, ठ्याक्क मैले भिडियो अफ गर्ने बेलामै क्र्यास हानिदिनु भयो, मलाई कन्टेन्ट नदिने रे क्र्यास हानेको। सो त्यही भएर मैले गरेन भिडियो। सर चाहिँ घुम्तीमा धन्नै आउट अफ ट्र्याक पुग्नु भएको थियो। सो ठिकै छ, केही भएन, कस्तो चोट लागेन, त्यही नै ठुलो कुरा हो। सो अब चाहिँ हामी जे होस् आधा बाटो आइयो होला सायद, जस राम्रै छ बाटो चाहिँ, आनन्दको रहेछ। अब चाहिँ यो ठाउँमा चाहिँ हल्का चिसो चिसो फिल भइरहेछ, किनकि यहाँ खासै त्यस्तो घाम परिरहेको छैन। एन्ड यताको भ्यू चाहिँ यस्तो छ टक्क, उता हिमाल तल खोला। सो जे होस् अहिलेसम्म चाहिँ ठिकै छ, बाटो नि राम्रै छ, यस्तो नराम्रो बाटो चाहिँ भेटेको छैन, बाटो चाहिँ राम्रै रहेछ। अनि अरू भनेको त्यस्तै हो, जङ्गल जस्तो आउँछ कि भनेको, तर जे होस् सेम यस्तै यस्तै रहेछ, गाउँघर टाइपकै बाटो चाहिँ गाउँघरको बाटो जस्तै रहेछ, बिच बिचमा घरहरू अनि जङ्गलै चाहिँ भेट्ने छैन अहिलेसम्म। सो अन the way अझै अगाडि भेटिन पनि सक्छ हुनुहोस्, तर अहिलेसम्म चाहिँ ठिकै छ। सर डराउनु भयो, सर कर्नर देखेर डराउनु भयो, त्यस्तै भएको कि अघि पनि। सर कर्नर देख्ने बित्तिकै डराउनु भयो।
बासमा ठोकिएको के भयो भइरहेको के।
डुन्जा डराइरहेको सोल्टी कर्नर देख्ने बित्तिकै। है अघि पनि त्यस्तै ठ्याक्कै ओह्रालोमा अनि सार्प टर्न थियो कि, त्यही भएर अनि सोल्टी त सिधै धन्नै बाटोभन्दा तल पुगिरहेको थियो, बाटोमै लड्यो, चोट चाहिँ लागेन। अहिले नि धन्नै सेम सिचुएसन हुन लाग्थ्यो। सिकुवा भन्ने ठाउँमा आइपुगेछौँ। रिस्ती खोला पुलमा अब हामी क्रस हुँदैछौँ। ला सेट, त्यो उसको पुलमा मैले ठ्याक्क ब्रेथ होल्ड गरेर क्रस गर्ने भनेको हामी यताबाट आउनु पर्यो। ठिकै छ, केही भएन, नेक्स्ट टाइम। सो यहाँ एकैछिन रोकेर त्यो ब्यागलाई हल्का व्यवस्थित बनाउनु पर्यो। लिने भयो भने लिगौँ। तिमीले अघि भर्खरै फेरेर निस्केको होइन उहाँ माथि खाजा खाने ठाउँबाट।
तँलाई देखेको देखेर
यहाँ उस छ होइन।
अनि त्यो अलिक खसेको गर्ने
तिमी अघिको कर्नरमा नि के हो?
हो, त्यहाँ नि ग्रेभल रहेछ कि मैले कसरी ग्रेभलमा।
अनि तिमीलाई एउटा क्वेसन सोध्न थियो कि अघि भिडियोमा आएन, भिडियोको लागि एकचोटि लडेरै छाड्छु भनेर अघि हो। My bike मिठो। सो रुम त निस्केको थर्ड डेमै मस्त राइडमा जानु पाएँ, मलाई लगिदिन पायो, यो आफू पनि जान पायो। सो रुममा बसी बसी कति बोर भइरहेको थियो होला। सो ब्रेक नि ठिकै तातेछ। ओहो तातै रहेछ यार पछाडिको। ए पछाडिको त नरहेछ यार, म ब्रेकै लागेन पछाडिको किन हो? मैले पछाडिको ब्रेकै नहान्न धेरै नपेले हो कि के हो, ब्रेकै फिल भइरहेन। एक रत्ती तातेन क्या पछाडिको ब्रेक, चिसो हो, अगाडिको मिठो तातिरह। ठिकै छ। क्या प्रवेश त झाडीमा पुग्यो क्या हो? यस्तो भएन है, झाडीभित्र जानु भएन। सो अब एकैछिन यहाँ रेस्ट गरौँ अनि फेरि निस्किनु पर्छ। गाइज के हो माइक्रो मिनी बस है यो?
ए यस्तरी भ्याइन्छ।
योभन्दा त त्यहाँ विङ्गर ठुलो होला यार, यो त हाइटमा मात्रै ठुलो छ यार।
छोटो यार, 10 जना नै अट्दैन होला यार।
जस्तो उकालो नि तान्छ नि बसले।
ए चार पाङ्ग्रे रहेछ।
ल चार पाङ्ग्रे के दुई पाङ्ग्रे
होइन होइन, पछाडि गाडीको दुइटा पाङ्ग्रे हुन्छ नि त।
पछाडि दुइटा नरहेछ,
अह एउटा सिङ्गल
6 बाङ्रे हुन्छ, यो चार बाङ्रे रहेछ।
चार पाङ्ग्रे रहेछ।
बिचरा त्यसको बेजत हान्यो यार, कति रिसायो होला त्यो
ड्राइभरको गाडी त यस्तो
यस्तो यत्रो आइरहेको थियो त्यो डिब्बा सुर
यो जग्गा चाहिँ हटविल चाहिँ छिटो हुन्छ होला यार। हटविल्स गाडी
बिचरा त बसले दुःख मान्यो नि अब।
उठ्ने त रोक्यो यार, पिट्ला होला।
माने जस्तो।
के यहाँ टक्क लगाएर मिरर कस्ने काम हुँदैछ। You know how to do it?
उल्टो घुमाइ
रुक रुक, यो माथिको टाइट भयो, माथिको टाइट भएपछि तल गरौँला कि भएन?
तिम्रो खोराम त बलियो होइन
भयो, अल सेट होइन? नाइस। ल
टुल किट बोकेर हिँड्दो रहेछ नि त।
टुल किट हुन्छ त उसमै, स्कुटरमै। तिम्रो थोत्रो भएर हो क्या धेरै। सो गाइज हामी चाहिँ टक्क पुलमा आइसकेको छ।
ए साइकल यतै राख्नु स्कुटर रन्डीको मान्छे जस्तो।
ए उ यहाँ थोरै त पानी सिन देखिन्छ होला नि यता है, थोरै अगाडि। हामी चाहिँ अहिले चाहिँ यो ओहो धन्नै चापी खसेको यार। वो डेन्जर गहिरो देखिएछ त खोला त, डुबाउँछ होला यो खोलाले त। सही छ। सो अब चाहिँ हाम्रो यहाँ फोटोसुट चलिरहेको टक्क लगाएर। सो म चाहिँ यहाँ ठ्याक्क एउटा भिडियो सुट गर्नको लागि ल त्यो उसै खिचिदियो। ए यस्तो गर्छु, यताबाट आउँदा यसरी खिचिदियो अनि यताबाट आउँदाखेरि यसरी खिचिदियो।
जुम गरेर खिचिदिने कि कस्तो?
नै नर्मल्ली कडा।
यताबाट आउँदा त मैले मोबाइल घुमाउन पाएँ नि, तिमी त वहाँ पुगिसकेको थियौ।
सो ल ठिक छ केटाहरू, यहाँ हल्का फोटोसुट गर्नु लाग्छन्। अब एकछिनमा निस्किन्छौँ अब यहाँबाट नि। अब एकछिनमा निस्किन्छ हामी यहाँबाट नि, ठ्याक्क एक दुईवटा फोटो खिचौँ केटाहरूसँग। अनि हामी चाहिँ ठक्क पोखरा पनि देखिन लागिसक्यो अब। So I think we are almost there at Lekhnath निस्किने ठाउँमा। सो हेरौँ अब चाहिँ अलमोस्ट पुगिसके जस्तो छ। यहाँबाट ठ्याक्क पोखरा बजार देखिसकेको छ and we are almost there. So अहिलेसम्म चाहिँ हामी सेफ एन्ड साउन्ड आइसक्यो। सो that is Pokhara बजार। ठ्याक्क लेखनाथ हो क्या त्यो त, पोखरा नै होइन, यता लेखनाथ साइड हो अनि त्योभन्दा अझ उता चाहिँ पोखरा हो। सो अझ अलमोस्ट हामी पुग्न लागिसकेछ।
किन म चाहिँ पछाडि नै थियो त्यो जाम हुने त्यो पुल कट्ने बेलासम्म, त्यो जाममै पऱ्यो जस्तो पछाडि नै। हामी हस्पिटलको पछाडिको बाटो जानु लाग्यो अब। तेरो यो सिधै आएपछि एउटा गल्ली आउँछ के,
ओए ओए ओए
घर
के गरेको यो बसले?
दोकान अगाडि।
कहाँ छ? ए सबलाई हतार हो यार।
यहाँ पनि छिराइदिएछ, दुइटै लेन खाइदियो यिनीहरूले।
त्यही त। ल
वहीँ अगाडि अरे, वहीँ अगाडि अरे, दोकान अगाडि डाइरेक्ट ठ्याक्कै अगाडि छ भने।
ए आइसक्यो केटाहरू, ल बाई बाई। सो ल मैले साथीलाई नि ड्रप गरिदिइसकेँ यहाँ। अब चाहिँ it's time to go home. ल ल साथी पनि यहाँ टक्कै भेटिए। हाम्रो अश्विन साथी चाहिँ कता जाममै फसे कि त कता फसेछन्? ए हाम्रो अश्विन साथी नि यही रहेछन्। ल ठिक छ, ग्याङ is back, फेरि सँगै भइएछ। अब चाहिँ it's time to say goodbye to all of them. Nice, भाइहरूले मिठो रियाक्सन दिइरहे। ल nice. So guys, finally back to home. र कति बज्यो? अलमोस्ट 1 बजिसक्यो रहेछ। सो 1 बजी घर आइपुगिएछ। अनि हामी चाहिँ कति हान्यो, 169 किलोमिटर भएछ टोटलमा। So that was awesome ride. So thank you guys, thank you for watching. I hope this is the end of the vlog. So see you in next vlog and I hope you enjoyed the vlog as well. So if you did, do like, share and subscribe, and see you in next vlog. Peace.